हेलो हेलो साथीहरू, सबैलाई नमस्कार। सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि आज चाहिँ म एकदमै धेरै दिनपछि भनौँ न, 4-5 दिन पछाडि फेरि म भ्लगमा आउँदैछु साथीहरू। अनि अब के गर्नु, पानीले, असिनाले, हावाहुरीले गर्दाखेरि मकै सकै सबै लिपे जस्तो बनाएको छ क्या। अनि त्यही भएर चाहिँ हामीले मकै खन्न पनि छोड्यौँ होइन। भर्खरै मकै दोर्सा हुने बेला भएको थियो। चैतमा छरेको मकैलाई चाहिँ दोर्साम भन्ने कुरा भएको थियो। अनि त्यही डोर्साउँदा डोर्साउँदै पानी आयो, हावाहुरी आयो, असिना आयो गरेर त्यसपछि मकै चाहिँ खन्नै नमिल्ने भएको भएर एकछिन बेसरी भाँचेको त छैन कि, अब मकै सानो थियो नि त। यो मकै सानो भएको भएर मकै चाहिँ त्यसरी भाँच्न पाएको छैन। मकै चाहिँ अब यस्तै घाम लाग्यो भने दिन चारमा चाहिँ उठ्छ सबै। अनि त्यही भएर चाहिँ अहिले चाहिँ घाँस काट्यो, पसिला सोर्न पनि हिलो छ भनेर मैले चाहिँ त्यहाँ एउटा रुख ढलेको रहेछ कि बाटोमा, माथितिर मेरो खरबारीदेखि तल्लो बाटो थुन्न गएको रहेछ। अनि त्यही भएर म चाहिँ त्यहीको दाउरा काट्न गएको छु, जाँदैछु। अनि यति बेला चाहिँ बिहानको 11 बज्यो। अनि बिहानमा चाहिँ मैले घाँस काटेर घर गएँ। घर गएर फेरि त्यही दाउरा काट्न आएँ। दाउरा काटेर फेरि एक डोको लगेर गइसकेँ। अनि त्यहाँ फेरि चिर्ने दाउरा छ। अनि त्यही भएर मैले चाहिँ बन्चरो वहीँ छोडेर आएको छु। अनि भर्खरै बाटो किन बस्ने, पानी आउला जस्तो गरेको छ। अनि दिउँसो पानी आयो भने पक्कै पनि बसिन्छ। अनि त्यही भएर चाहिँ एकछिन चाहिँ म काम गर्छु 12 बजीसम्म भनेर म चाहिँ हिँडिरहेको छु साथीहरू। अनि यही हो। अनि के कस्तो छ सबै, अब हावाहुरीले एकदमै क्षति पुऱ्याउने ठाउँ भने चाहिँ बेसरी क्षति पुऱ्याएको रहेछ। तर हाम्रोतिर चाहिँ त्यस्तो मानवीय क्षति होइन, अब घरहरूमा चाहिँ त्यस्तो क्षति चाहिँ केही बनाएको छैन कि, त्यस्तो साह्रो आउन पाएन। अन्त ठाउँ चाहिँ कस्तो घरको छानैहरू सबै उडाइदिएको रहेछ नि त। हाम्रो गलकोट नगरपालिका 10मा 11मा चाहिँ बेसरी क्षति गरेको रहेछ। अनि हाम्रोमा चाहिँ त्यस्तो केही गरेको छैन। अनि त्यही साथीहरू, अनि हामी चाहिँ बागलुङ गलकोट नगरपालिका 6देखि हो कि म फेरि। अनि त्यही हो साथीहरू। अनि मेरो फेसबुकमा, टिकटकमा होइन सबैले कति धेरै माया गरिदिनु भएको छ। म चाहिँ कहिलेकाहीँ खानीमा पनि काम गर्न जान्छु नि त साथी नभएको बेलामा। अनि साथी नभएको बेला चाहिँ त्यो झिक्न, अराइदिन, ओसारिन चाहिँ जान्छु। तर अहिले चाहिँ साथी गएको छ नि, त्यही भएर म चाहिँ खानीतिर गएको छैन। अनि खानीमा काम गरेको चाहिँ एकदमै माया गरिदिनु भएको छ। अनि अब के गर्नु, हाम्रो कामै त्यही हो क्या। अब त्यो पनि बाटो गएको छैन, मोटर बाटो छैन, केही छैन। अनि खासै त्यस्तो सबैले मेसिन, ठुलो मेसिन हाल के गर त भन्छन् कि, ठुलो मेसिन हालेर के गर्ने साथीहरू, अब बाटो गएको छैन, समस्या छ नि त, बाटो छैन त्यहाँ, अनि एकदम समस्या छ। त्यही भएर चाहिँ हामीले चाहिँ सामान्य तरिकाले अब कट पिस काट्नेहरू चाहिँ मेसिन चाहिँ छ कि, एकदम ठुल्ठुला मेसिनहरू चाहिँ छैन, अनि सानो मेसिनले चाहिँ काम गर्छ। अनि यही साथीहरू, अनि म चाहिँ दिबेन भन्नेतिर जाँदैछु। अनि बाटो एकदम चिप्लो छ। अघि नै म त्यहाँ बुटसँग लड्किएको, अनि उस छ क्या फेरि जुका लाग्छ भनेर बुट लगाएको, बुट फेरि यस्तो चिप्लो मात्र स्वाल स्वाल डगर्छ। अनि ल ए साथीहरू, म चाहिँ दाउरा चिर्ने ठाउँमा आइसकेँ। नजिकै खरबारी हो यो। अनि त्यहाँ छ दाउरा फेरि उहाँ पर। ल साथी, म दाउरा चिरेको देखाउँछु आजको भ्लगमा। मैले चाहिँ यसलाई गेर्नको दुःखले थारै चिरिदिएर लगाएको। तान्न पनि नसकिने। यस्तो छ। के हो साथी?
नै खोज्ने। नगरे नि हुन्छ, टुक्रा टुक्रा पर्छ फेरि। के छ हालखबर? यसको हालखबर के छ? आज यहाँ बाटोको चिरिदिन्छु भनेको, एक खेप यस्तो ढाङ्गा काटेर गएँ। त्यहाँ फेरि यहाँ चिर्छु भनेको कुयाको रहेछ। यसको एउटा अस्ति नै पोहोर परारै ढलेर काट्ने भन्दा भन्दै पच्यो। यसलाई चाहिँ यहाँ आइपुगेको रहेछ र। कुया खा सबै। घाँसमाथि खुरियाबाट लैगएको बिहानै। यहाँ अस्ति नै पानी नआनै पसेको, 2 दिन लगे यहाँबाट। अनि आज माथि काटेको। त्यही दुरेलो काटिदिएछु। एउटालाई बाख्रालाई भनेर त्यही काटिदिएको हौ। जमदानी बजै आउनु भएको रहेछ। ए, कुहेको भएर टुक्रै टुक्रो भयो। के हो यो फेरि?
ढले खोज्छ।
आउला भन्दै बस्दै हो, पार्टीले बोलेको सुनेको थिएँ भारी हाल्दाखेरि।
अन्त
ओभानो भएर होला चरप्पै लिएर आएको छ है, ठुलै मुठा जुगा छैन।
छ। उहाँ त छैन।
अब म त
यतै हो।
अझ उहाँ पारि बोलेको सुन्थेर बसेको छु, पसिना ओभाएर नि छ्याङ्गै भइसकेँ।
कसले फोरो दाउरा चिनी डङ डङ पानी भनेको त।
अघि नै उता माथि आएर एक डोको लगेँ अनि उठ आन्छ।
आन्छ भारी।
यहीँ बस्ने कि उता बस्ने? ए यहीँ हो बिसाने। ल बिसाऊ त नि, धौ भएको छ भने। उहाँपट्टि रहेछ जुगा त उहाँ छै। ओहो यति त छैन नि जुगा। ल खान्छ किन खान्न होला नि, यस्तो बान पाए त खाइहाल्छ नि। अँ ल
कहिले त तान्रै फाल्दैन, कहिले फेरि अलिअलि
पूर्णकली ठुल बजैलाई भेट्टाएँ। बसेको छु बसेको छु, उहाँ पानी बोलेको सुनेको थिएँ, आयो भने जानु पर्ला भनेर बसेको छु बसेको छु बसेको छु।
ढुङ्गा परेको क्या दाउरा चिरेको क्या बजै भन्छ।
ड्वाङ ड्वाङ गराइदिएको कोही आएको रहेछ। फुस्लाङ फुस्लाङ यसको एउटा हाँगा पोरै ढलेर पचो गरान आना भन्दा उति माथि पचो नजिक नहेर्ने हौ, कहाँ कहाँ पुग्ने।